जुन देखिरहनु भएको छ, एउटा मन्दिर सँगसँगै रुखको फेद, यो आँपको बोटको फेद हो र यहाँ यो आँपको रुखको फेद गाडेर त्यसमा त्रिशूल राखिएको छ र यहीबाट र यहीँ बलि दिएर बलि सुरु गरिने परम्परा चलिआएको छ। यो आँपको रुखको फेदलाई पुज्ने, यसको महत्त्वलाई बुझ्ने र यहाँबाट यो गढीमाईको इतिहास गाँसिएको भन्ने यहाँका जान्ने बुझ्नेहरू बताउँछन्। यो सँगसँगै यो मन्दिरको प्राङ्गणभन्दा सँगसँगै निकै ठुलो तलाउ छ। यो तलाउमा यहाँ उपस्थित दर्शकहरू, भक्तजनहरू मोटर बोटमा बसेर मनोरञ्जन लिइरहेको दृश्य पनि हामीले देखिरहेका छौँ। र यो अहिलेको बिहानीको अवस्थालाई मध्यनजर गरेर यहाँको सुरक्षा व्यवस्था निकै कडाइ गरिएको छ।